प्रतिनिधि सभामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर विरुद्धको महाभियोग प्रस्ताव पेश। गायक प्रकाश सपुतलाई सुरक्षा खतरा। सरकारी वकिल सामु पल शाहको बयान, राति गुड नाइट भन्न ढोकासम्म गए तर जबरजस्ती गरिन। प्रकाश सपुतलाई धम्की, तपाईको हरकत सहेर बस्दैनौ। प्रकाश सपुतलाई सुदन किराँतीको प्रश्न, राजतन्त्र भए यसरी नै सङ्गीत क्षेत्रमा लेख्न पाउनुहुन्थ्यो त। प्रचण्डको बोली, ढुक्क हुनुस्, एमसीसी फेल भयो भने राजीनामा दिन्छु। चीनमा एकै दिन करिब 3400 जनामा कोरोना संक्रमण। साङ्घाई सहरमा विद्यालय बन्द। चैतमा पनि निक्षेपमा ब्याजदर नघटाउने ब्याङ्कर सङ्घको निर्णय। 4 जना नेपालीको युक्रेनबाट उद्धार गरेकोमा प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा मोदीलाई धन्यवाद। कुलमान घिसिङको प्रवेशले सधैँ सुखद समाचार दिँदै प्राधिकरण। अम्बे स्टिल्सले एक महिनाभित्र 35 मेगावाट विद्युत पाउने। मान्छे बेच्ने देशबाट बिजुली बेच्ने बनाउन एमसीसी अनुमोदन गरेको कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। साउदी अरबका विदेश मन्त्री भोलि नेपाल आउँदै। युक्रेनी राष्ट्रपति जेलेन्स्कीको दाबी, 300 युक्रेनी सैनिक मारिए, 500 रुसी सेनाले आत्मसमर्पण गरे। र आज पनि बढ्यो सुन र चाँदीको मूल्य। नमस्कार, म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी दिनभरका महत्त्वपूर्ण खबर लिएर तपाईमाझ उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईको आफ्नो ठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रतिनिधि सभाको आजको बैठकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव पेश भएको छ। आइतबारको बैठकमा नेकपा माओवादी केन्द्र संसदीय दलका प्रमुख सचेतक देवप्रसाद गुरुङले महाभियोग प्रस्ताव पेश गर्नुभएको हो। 1 फागुनमा प्रतिनिधि सभाका 98 सांसदले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गरेका थिए। महाभियोग प्रस्ताव पेश गर्दै सभामुख गुरुङले प्रधान न्यायाधीश जबराले संविधान, कानुन र न्यायिक मूल्य मान्यता विरुद्ध काम गरेको, उनको न्यायिक आचरण र कार्यक्षमताको अभाव देखिएको बताउनु भएको छ। उहाँले प्रधान न्यायाधीश जबराले संवैधानिक परिषदको सदस्यको हैसियतमा विभिन्न संवैधानिक निकायमा भाग लिएको र कार्यपालिकामा पनि हिस्सा खोजेको बताउनुभयो। अब उक्त प्रस्तावमाथि प्रतिनिधि सभामा सांसदहरूले धारणा राख्नेछन्। नाराबाजीका बीच पनि नेकपा एमालेका सांसद भीम रावलले महाकाली नदीमा भारतले अतिक्रमण गरेको नदीको विषयमा संसदमा सरकारको तर्फबाट जवाफ माग गरेका थिए। कलाकार पल शाहले आफू विरुद्ध बलात्कार आरोप लगाउने नाबालिगमाथि जबरजस्ती नगरेको बयान दिएका छन्। नवलपरासीको कावसोती स्थित सरकारी वकिल सामु शाहले बयानका क्रममा जबरजस्ती नगरेको तर राति गुड नाइट भन्न गएको भनेर बयान दिएको प्रहरी स्रोतले जनाएको छ। स्रोतका अनुसार पलले सरकारी वकिल सामु बयानका क्रममा भने, सुटिङका क्रममा हामी भेटिएका हौँ, राति सुत्ने बेला म गुड नाइट भन्न ती गायिकाको ढोकासम्म पुगे तर जबरजस्ती गरिन। ती गायिका र मेरो कोठा नजिकै थियो, 101 नम्बर कोठामा थिएँ म र गायिका 102 नम्बरमा बसेकी थिइन्। होटल सुटिङ युनिटले बुक गरेको हो, को को कहाँ रहे भन्ने बारे सबै थाहा भएन, उनको भनाई उद्धृत गर्दै प्रहरी स्रोतले जनाएको छ। घटनाको सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। एक नाबालिकाले आफूलाई पटक पटक बलात्कार गरेको भन्दै पल विरुद्ध उजुरी दिएकी थिइन्। ती नाबालिकाले एक गीतको छायाङ्कनको क्रममा गत चैत 7 गते गैंडाकोटको होटलमा आफूलाई बलात्कार गरेको भन्दै इलाका प्रहरी कार्यालय गैंडाकोटमा उजुरी दिएकी थिइन्। सोही उजुरीका आधारमा जिल्ला प्रहरी कार्यालय तनहुँको हिरासतबाट पल शाहलाई गैंडाकोटमा ल्याइएको थियो। गैंडाकोटमा सङ्कलित प्रमाण र बयान समेत तनहुँमा पठाउने तयारी भइरहेको प्रहरीको भनाइ छ। अनुसन्धानका लागि जिल्ला अदालत तनहुँले पहिलो पटक 7 दिनको म्याद थप गरेको थियो, त्यसपछि दोस्रो पटक 12 दिनको म्याद थप गरेको थियो। www.news24newstv.com बाट यो खबर लिएका छौँ। गायक प्रकाश सपुतलाई सुरक्षा खतरा बढेको छ। माओवादी द्वन्द्वले दिएको पीडा सम्बन्धी म्युजिक भिडियोका कारण चर्चामा आएका उनलाई धम्की आउन थालेको छ। सपुतलाई माओवादी सम्बद्ध संगठनका पदाधिकारीले नै धम्की दिन थालेका छन्। युट्युबबाट भिडियो हटाउन धम्की बढ्न थालेको छ। माओवादी सम्बद्ध अखिल क्रान्तिकारीकै अध्यक्ष पन्जा सिंहले भिडियो नहटाए चुप नलाग्ने भन्दै धम्की दिएकी छन्। सामाजिक सञ्जालमा पनि उनी विरुद्ध धम्की आइरहेका छन्। माओवादी केन्द्रीय सदस्य दीपशिखाले पनि चेतावनी दिएका छन्। उनले म्युजिक भिडियोमा देखाइएको कतिपय दृश्य आपत्तिजनक मात्र नभई दण्डनीय भएको बताएका छन्। पीडा दियो बोलको गीत यति बेला युट्युब ट्रेन्डिङमा छ। युट्युबको ट्रेन्डिङ नम्बर 1 मा यो गीत रहेको छ। माओवादी द्वन्द्वमा प्रत्यक्ष सहभागी लडाकुको पीडादायक जीवनलाई कथा बनाएर म्युजिक भिडियो बनाइएको छ। म्युजिक भिडियोमा प्रकाश सपुत, सुरक्षा पन्त, सम्झना भण्डारी, केशव पुन लगायतले अभिनय गरेका छन्।
प्रकाश सपुतको पछिल्लो गीत पीर विवादित बनेको छ। माओवादी जनयुद्धका कथावस्तुमा तयार पारिएको भिडियोलाई लिएर माओवादी नेताहरूले विरोध जनाएका छन्। भिडियोका दृश्यका कारण यतिबेला सामाजिक सञ्जाल दुई खेमामा बाँडिएका छन्। माओवादी नेता कार्यकर्ताले विरोध गरिरहँदा आम सामाजिक सञ्जालकर्ताले भने प्रकाश सपुतको समर्थन गरेका छन्। उनीहरू माओवादी नेता कार्यकर्तामाथि जाई लागिरहेका छन्। भिडियोलाई लिएर वाइसिएलका इन्चार्ज रामप्रसाद सापकोटाले विरोध जनाएका छन्। उनले माओवादी जनयुद्ध लड्ने एक महिला छापामारको अभावलाई देह व्यापारको चित्रण गर्नु दण्डनीय भएको बताएका छन्। पीरको परिकल्पनाको समग्र पक्षप्रति राजनीतिक कोण नबनाऊ, तर माओवादी जनयुद्ध लड्ने एक महिला छापामारको अभावलाई उनले देह व्यापारमा लगेर जसरी चित्रण गरेका छन् यो आपत्तिजनक मात्र होइन, दण्डनीय छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, सर्जक सपुतलाई मेरो प्रश्न छ, अभाव, निराश अनि गरिब महिलाहरूले देह व्यापार नै गर्छन् हो? यस्तै अनेरास बिउ क्रान्तिकारीकी अध्यक्ष पन्जा सिंहले प्रकाश सपुतलाई उक्त गीत युट्युबबाट हटाउन धम्की दिएकी छन्। उनले जनयुद्ध लडेका महिलाहरूको अपमान गरेको भन्दै सार्वजनिक माफी समेत माग्न माग गरेकी छन्। महान जनयुद्धका कारण केही थान मन्त्रीहरू, माननीय र टाटा बाटाहरूको जीवन बदलिएको र जनमुक्ति सेना नेपाल र आम कार्यकर्ताको व्यवस्थापन हुन नसकेको भन्ने बहस जरुर रूपमा छ। शहीद परिवार, बेपत्ता परिवार, जनयुद्धमा सहभागी आम कार्यकर्ताको व्यवस्थापनमा नेतृत्व बेखबर भने छैन। कतिपय प्रयत्नहरू सफल हुन सकेका छैनन्। व्यवस्थापनमा केही नभएको पनि होइन, विभिन्न तहमा प्रयत्न भइरहेका छन्। उनले नेतृत्वको बचाउ गर्दै लेखेकी छन्, उनले व्यवस्थापन हुन नसकेका जटिलताहरू देखाएर जनयुद्धमा सहभागी महिलाहरू शरीर बेच्ने काममा संलग्न भएको भन्ने सन्देश दिने गरी भिडियो निर्माण गर्नु आपत्तिजनक र निन्दनीय भएको उल्लेख गरेकी छन्। जनयुद्धकै कारण महिलाले स्वतन्त्रता, न्याय र समानता प्राप्त गरेको राज्यका केही निकायमा अहिले पनि 33% महिला सहभागिता सुनिश्चित भएको कुरा प्रकाशजी तपाईँलाई बुझाउनु नपर्ने हो। जनयुद्धमा सहभागी महिलाले तपाईँको पनि स्वतन्त्रता र तपाईँले भोगेको जातीय विभेद विरुद्ध पनि लडेका थिए भन्ने कुरा कति चाँडै भुल्नुभयो। उनले लेखेकी छन्, तिनै दिदीबहिनीमाथि अपमान हुने गरी बनाइएको तपाईँको पीर नामक भिडियो सार्वजनिक माफी मागेर तत्काल युट्युबबाट नहटाए तपाईँको यस्तो गैर जिम्मेवार हरकत सहेर नबस्ने चेतावनी दिन चाहन्छु। नेकपा माओवादी केन्द्रका संघीय सांसद सुदन किराँतीले गायक प्रकाश सपुतको सार्वजनिक भएको गीत पीरमाथि प्रश्न गरेका छन्। सांसद किराँतीले सपुतलाई देशमा अझै निरङ्कुश राजतन्त्र भएको भए संगीत क्षेत्रमा रचनात्मक रूपमा खेल्न पाउनुहुन्थ्यो भन्दै प्रश्न गरेका छन्। त्यस्तै सांसद किराँतीले राजतन्त्र भइदिएको भए दलित जातिमाथि लादिएको विभेद पनि हट्थ्यो भन्दै प्रश्न गरेका छन्। सांसद किराँतीले फेसबुकमा लेखेका छन्, प्रकाश सपुतजी यसको मतलब जनयुद्धबाट प्राप्त उपलब्धि गलत थियो प्रश्न गरेका छन्। जनयुद्धमा सहभागी भएका महिलाहरू तपाईँले भने जस्तै देह व्यापारमा लागेका छन्। संगीत क्षेत्रमा तपाईँले खेल्नु भएको रचनात्मक भूमिका देशमा निरङ्कुश राजतन्त्र भएको भए यसरी नै खेल्न पाउनुहुन्थ्यो प्रश्न गरेका छन्। तपाईँ जेल जानु पर्दैन थियो। तपाईँको समुदायमाथि लादिएको जातीय विभेद हटेकोमा तपाईँ बेखुस हो। यो व्यवस्था उल्टियो भने तपाईँको जातिलाई नै सबैभन्दा ठुलो क्षति पुग्ने होइन र? त्यसो भए ती महिला योद्धाहरूलाई तपाईँको रचना मार्फत सम्मान पो गर्नु पर्थ्यो होइन र? उनले प्रश्न गरेका छन्। सांसद राईले भिडियो मार्फत माओवादी द्वन्द्वले केही उपलब्धि ल्याएन भन्नेमा प्रश्न उठाएका छन्। सिर्जना गरिएको गीतमा जनयुद्धमा सहभागी भएका महिलाहरू देह व्यापारमा लागेको भन्नेमा उनले आपत्ति जनाएका छन्। उनले लेखेका छन्, जेल ब्रेक गरेर उमा भुजेलहरू दौडिएर विश्व कीर्तिमान कायम गर्ने मीरा राईहरू, कलिलो उमेरमा देशको सभामुख बन्न सफल ओन्सरी घरती मगरहरू कहाँ जन्मिएका थिए होलान्? उहाँहरूप्रति तपाईँको सिर्जना किन मौन छ? उनले प्रश्न गरेका छन्। प्रकाश सपुतको पीर नामक गीतमाथि माओवादी निकटहरूले तीखो टिप्पणी गरिरहेका बेला जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले गीतमा आपत्ति मान्नुपर्ने कुरा केही नभएको बताएका छन्। बरु उनले यो गीतले अपूर्ण क्रान्तिको पीडा दर्शाएको र त्यस निम्ति क्रान्तिलाई नयाँ ढङ्गबाट अगाडि बढाउनु पर्ने बताएका छन्। गत शुक्रबार सार्वजनिक भएको गीतमा 10 वर्षे सशस्त्र द्वन्द्वको नेतृत्व गरेको नेकपा माओवादी हाल नेकपा माओवादी केन्द्रमाथि समीक्षा गरिएको छ। तत्कालीन अवस्थामा लडाईँमा होमिएका छापा मारको पीडा गीतमा पोखिएको छ। यो गीतमा वैदेशिक रोजगारीको पीडादेखि देह व्यापारसम्मलाई दृष्टान्त गरिएको छ। तर यसमाथि टीका टिप्पणी भइरहेका बेला पूर्व माओवादी समेत रहनुभएका भट्टराईले धारणा सार्वजनिक गर्नुभएको हो। उहाँले ट्विटरमा लेख्नुभएको छ, म पनि जनयुद्धको एक अगुवा हुनुका नाताले प्रकाश सपुतको गीतमा टिप्पणी गर्ने अधिकार राख्छु र भन्छु यसमा आपत्ति मान्नुपर्ने कुरा छैन। गीतले जनयुद्धको विरोध गरेको छैन, अपूर्ण रहेको क्रान्तिका पीडा दर्शाएको छ। त्यसका निम्ति क्रान्तिलाई नयाँ ढङ्गले अगाडि बढाउने पो हो। गीतका सर्जकलाई किन धम्काउने?
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी सहयोग परियोजना एमसीसी कार्यान्वयनका क्रममा व्याख्यात्मक घोषणालाई मिनिमाइज नगर्न चेतावनी दिएका छन्। त्यसो गरे सरकार छाडेर आन्दोलनमा जाने अवस्था आउन सक्ने उनले बताएका छन्। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रचण्डले भन्नुभयो, व्याख्यात्मक घोषणालाई कार्यान्वयनका क्रममा मिनिमाइज गरियो भने त्यही विषय भोलि आन्दोलनको विषय हुन सक्छ। हामी चाहन्छौँ त्यस्तो नहोस्। व्याख्यात्मक घोषणालाई उचित सम्मानसहित कार्यान्वयनमा जाने विश्वास लिएका छौँ। उहाँका अनुसार व्याख्यात्मक घोषणासहित पास भएको एमसीसी बारे पार्टीमा बहस कायमै छ। आगामी चुनावपछि बस्ने बैठकमा यसबारे छलफल हुने, आवश्यक परे फोरम चलाउन पनि दिने गरी अगाडि बढेको अध्यक्ष प्रचण्डले बताउनुभयो। त्यो बेला फेल भयो भने के गर्नुहुन्छ भन्ने प्रश्नमा प्रचण्डले भन्नुभयो, राजीनामा दिन्छु, ढुक्क हुनुहोस्। चीनमा कोरोना भाइरसको संक्रमण फेरि तीव्र रूपमा फैलिन थालेको छ। आइतबार चीनमा करिब 3400 नयाँ संक्रमित फेला परेका छन्। चीनको राष्ट्रिय स्वास्थ्य आयोगका अनुसार नयाँ संक्रमितहरूको संख्या सन् 2022 को फेब्रुअरी महिनापछि एकै दिनमा दर्ज भएको सबैभन्दा बढी हो। संक्रमितको संख्या वात्तै बढेपछि साङ्घाईमा विद्यालयहरू बन्द गरिएको छ। पूर्वोत्तर केही सहरहरूमा लकडाउन गरिएको छ। पछिल्लो एक महिनामा विश्वभर कोरोनाका 5 करोड भन्दा बढी संक्रमितहरू फेला परेका छन् भने 2 लाख भन्दा बढीले ज्यान गुमाएका छन्। संक्रमित बढ्न थालेपछि फ्रान्सले 80 वर्षभन्दा बढी उमेरका नागरिकहरूलाई कोरोना भाइरसको चौथो मात्रा दिने तयारी सुरु गरेको छ। बुस्टर डोज लिएको 3 महिना पूरा भएकाहरूलाई चौथो मात्रा दिने फ्रान्सका प्रधानमन्त्रीले बताएका छन्। वाणिज्य ब्याङ्कहरूले चैतमा पनि निक्षेपमा नयाँ ब्याजदर 11.03% नै दिने निर्णय गरेका छन्। ब्याङ्कर सङ्घका कार्यकारी निर्देशक अनिल शर्माले निक्षेपमा फागुनकै ब्याजदरलाई निरन्तरता दिने निर्णय गरिएको जानकारी दिनुभएको हो। ब्याङ्करले हरेक महिना निक्षेपको नयाँ ब्याजदर सार्वजनिक गर्नुपर्ने व्यवस्था छ। पछिल्लो केही महिना यता लगानी योग्य रकमको अभाव हुँदा ब्याङ्करले निक्षेपको ब्याजदर लगातार बढाउँदै आएका छन्। फागुन महिनामा सहज भए चैतका लागि ब्याजदर घटाउने ब्याङ्कर्सहरूको भनाइ छ। तर तरलता समस्या सहज नभइन्जेल ब्याजदर स्थिर राख्ने ब्याङ्कहरूले भद्र सहमति गरेका छन्। ब्याजदर घटाउने वा बढाउने भन्ने विषयमा शुक्रबार साँझ 27वटै ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतहरूको बैठक बसेको थियो। बैठकमा ब्याजदर बढाउने वा घटाउने विषयमा सीईओहरू विभाजित देखिएका छन्। अधिकांश ब्याङ्कर्सहरूले ब्याजदर घटाउने होइन बढाउनु पर्ने धारणा राखेका थिए, तर ब्याजदर बढाएर मात्रै निक्षेप नआउने भन्दै आइतबार ब्याजदर स्थिर राख्ने निर्णय सङ्घले गरेको छ। भारतले युक्रेनको युद्धग्रस्त क्षेत्रबाट उद्धार गरेका 4 नेपाली शनिबार काठमाडौँ आइपुगेका छन्। आफ्ना नागरिकको उद्धार गर्ने क्रममा भारतले 4 जना नेपालीलाई पनि सँगै ल्याएको थियो। उनीहरू भारत हुँदै काठमाडौँ आइपुगेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय समकक्षी नरेन्द्र मोदीलाई धन्यवाद दिनुभएको छ। 4 जना नेपाली युक्रेनबाट भारत हुँदै काठमाडौँ आइपुगेका हुन्। अपरेसन गंगा अन्तर्गत नेपाली जनतालाई पनि उद्धार गरी ल्याइदिएकोमा प्रधानमन्त्री नरेन्द्र मोदी र भारत सरकारलाई धन्यवाद प्रधानमन्त्री देउवाले सामाजिक सञ्जाल ट्विटरमा भन्नुभएको छ। नेपाल विद्युत प्राधिकरणले बाँकेको नेपालगञ्ज क्षेत्रमा सञ्चालित अम्बे स्टिल्स उद्योगलाई एक महिनाभित्रमा करिब 35 मेगावाट विद्युत दिने भएको छ। प्राधिकरणले अहिले स्टिल्स उद्योगलाई करिब 8 मेगावाट विद्युत आपूर्ति दिइरहेको छ। उद्योगले क्षमता विस्तारका लागि थप 27 मेगावाट विद्युत माग गरेको छ। प्राधिकरणले उद्योगसम्म विद्युत पुर्याउनका लागि आवश्यक सम्पूर्ण संरचनाको निर्माण सम्पन्न गरी एक महिनाभित्रमा थप 27 मेगावाट सहित अम्बे स्टिललाई 35 मेगावाट विद्युत दिन लागेको हो। उद्योगसँग विद्युत पुर्याउनका लागि कोहलपुर सब स्टेसनबाट 33 केभी डबल सर्किट प्रसारण लाइन निर्माण अन्तिम चरणमा पुगेको छ। उद्योगले पनि थप विद्युत आपूर्तिका लागि आफ्नो परिसरमा सब स्टेसन निर्माण र कारखानाको क्षमता विस्तारको काम अन्तिम चरणमा पुगेको बताएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ नेतृत्वको टोलीले शनिबार स्थलगत अवलोकन भ्रमण गरी नेपालगञ्ज तथा कोहलपुर औद्योगिक क्षेत्रमा सञ्चालित र आगामी दिनमा खुल्न सक्ने उद्योगहरूलाई विद्युत आपूर्ति दिन निर्माण गर्नुपर्ने विद्युतीय पूर्वाधारका विषयमा छलफल गरेको थियो। पछिल्लो समय कार्यकारी निर्देशक कुलमान घिसिङ उद्योगमा पुगे विद्युत खपत बढाउन र त्यसको लागि गर्नुपर्ने कामहरूको बारेमा छलफल गरी उद्योगहरूलाई पर्याप्त मात्रामा विद्युत दिने प्रक्रियामा अगाडि बढ्नु भएको छ। नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङको प्रवेशसँगै हरेक दिन नेपाली जनताले प्राधिकरणको बारेमा सुखद समाचार मात्रै सुन्न पाइरहेका छन्।
नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले मुलुकलाई मान्छे बेच्ने देशबाट बिजुली बेच्ने देश बनाउन कंग्रेसले एमसीसी परियोजना पास गरेको प्रश्न पार्नु भएको छ। भद्रपुरको कवलगोडीमा शनिबार आयोजित परिचयात्मक प्रशिक्षण कार्यक्रममा शर्माले भन्नुभयो, हामी वैदेशिक रोजगारीको नाममा मान्छे बेचेका बेचै छौँ, यसले समृद्ध बनेन, त्यसैले मान्छे बेच्ने कुरा कंग्रेसले रोक्न चाहेको हो। कंग्रेस मान्छे बेचेर होइन, बिजुली बेचेर देशको विकास गर्न चाहन्छ। उनले एमसीसी पास गराएर कंग्रेसले अन्तर्राष्ट्रिय विश्वास धर्मराउन रोकेको दावी गर्नुभयो। कम्युनिस्ट नेताहरूले दोहोरो चरित्र देखाउँदा एमसीसी परियोजनाका विषयमा देश दुई धारमा विभाजित भएको शर्माको भनाइ छ। साउदी अरबका विदेश मन्त्री राजकुमार Faisal bin Farhan Al Saud Nepal भ्रमणमा आउनुहुने भएको छ। यही फागुन 30 गते अर्थात् भोलिदेखि चैत 1 गतेसम्म साउदीका परराष्ट्र मन्त्रीले नेपाल भ्रमण गर्नुहुने भएको छ। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले साउदी अरबका परराष्ट्र मन्त्री नेपाल भ्रमणमा आउन लागेको जानकारी दिनुभएको हो। मन्त्रीपरिषदले साउदी विदेश मन्त्रीसँग द्विपक्षीय वार्ता गर्न परराष्ट्र मन्त्री नारायण खड्काको नेतृत्वमा प्रतिनिधि मण्डल गठन गर्ने निर्णय गरेको थियो। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले कोरोना महामारी अन्त्यको घोषणा गर्ने विषयमा छलफल गर्न थालेको छ। डब्ल्युएचओले कोरोना महामारी सुरु भएको 2 वर्ष पूरा भए पनि अझै महामारीका लक्षणहरू कायमै रहेको र मृत्युदर पनि बढिरहेकाले यसको अन्त्यको घोषणा गर्न आवश्यक मापदण्डबारे छलफल गरिरहेको जनाएको छ। यता डब्ल्युएचओले महामारी अन्त्यको घोषणा गर्न लागिरहेका बेला चीनमा भने कोरोना महामारी बढिरहेको छ। डब्ल्युएचओका जनस्वास्थ्य विज्ञहरूले कोरोना सङ्कटको अन्त्य कसरी र कहिले गर्ने भन्ने विषयमा छलफल भइरहेको जनाएका छन्। पछिल्लो समय हङकङ, चीन लगायतका मुलुकमा नयाँ केस देखा पर्न थालेपछि डब्ल्युएचओको योजनामा चुनौती थपिएको अधिकारीहरूले बताएका छन्। महामारीको अन्त्यको घोषणा गरे पनि स्वास्थ्यका मापदण्डहरू भने सधैँ पालना गर्नुपर्ने भन्ने बारे अधिकारीहरू सहमत भएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुसको आक्रमणबाट हालसम्म 1300 सैनिक मारिएको बताएका छन्। उनका अनुसार 500 रुसी सैनिकले आत्मसमर्पण गरेका छन्। राजधानी किएभमा आयोजित एक पत्रकार सम्मेलनमा उनले उक्त दावी गरेका हुन्। उनले ठूलो संख्यामा रुसी सैनिकको पनि मृत्यु भएको बताएका छन्। उनले 500 देखि 600 रुसी सैनिकले आत्मसमर्पण गरेको दावी गरे पनि स्वतन्त्र पुष्टि हुन सकिरहेको छैन। उनले कतिपय रुसी सेनाहरूलाई युक्रेनमा किन पठाइयो भन्ने कुरा थाहा समेत नभएको दावी गरेका छन्। एक प्लाटुनले हतियार बुझाउने क्रममा आफूहरूलाई मानिसको ज्यान लिन त्यहाँ पठाएको भनेर थाहा दिएको उनले बताएका छन्। सुनको मूल्य तोलामा 200 रुपियाँले बढेको छ। शुक्रबार तोलामा 1,02,600 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य आइतबार 1,02,800 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै तेजाबी सुनको मूल्य तोलामा 1,02,300 रुपियाँ तोकिएको छ भने चाँदीको मूल्य तोलामा 10 रुपियाँले बढेर 1425 रुपियाँ पुगेको छ। शुक्रबार तेजाबी सुनको कारोबार मूल्य 1,02,100 र चाँदीको मूल्य 1415 रुपियाँमा कारोबार भएको थियो। साउदी अरबले शनिबार आतंकवादसँग सम्बन्धित विभिन्न अपराधमा एकै दिन 81 जनालाई मृत्युदण्ड दिएको छ। यो राज्यमा यो गत वर्षको मृत्युदण्डको कुल संख्याभन्दा बढी हो। उनीहरू सबैलाई घोर अपराध गरेकोमा दोषी ठहर गरिएको थियो। साउदी अरबको राज्य सञ्चालित समाचार संस्था साउदी प्रेस एजेन्सी एसपीएले जानकारी गराएको छ। उनीहरू इस्लामिक स्टेट समूह, यमनको हुती विद्रोही समूह, अलकायदासँग सम्बद्ध रहेको मानिएका कैदीहरूसहित आतंकवादी संगठनमा आबद्ध रहेको जनाइएको छ। अदालतका अनुसार उनीहरूले महत्त्वपूर्ण आर्थिक स्थलहरूमा आक्रमण गर्ने योजना बनाएका, सुरक्षा दलका सदस्यहरूलाई निशाना बनाएका वा हत्या गर्न लागेका, देशभित्र हतियार लुकाएको अदालतको फैसलामा जनाइएको छ। समाचार संस्थाका अनुसार मृत्युदण्ड पाएका सबैलाई साउदी अदालतमा मुद्दा लगाइएको थियो र प्रत्येक व्यक्तिको 3 अलग अलग चरणमा 13 जना न्यायाधीशले मुद्दामाथि सुनवाई गरेका थिए। तेलका लागि विश्वकै धनी खाडी मुलुकमा विश्वमै सबैभन्दा धेरै मृत्युदण्ड दर छ। शनिबारको फैसलाले एक दिनमा राज्यमा यस पहिले उच्च रेकर्ड गरिएको सबैभन्दा धेरै मृत्युदण्ड सन् 2021 को कुल 69 मृत्युदण्डलाई पनि पछि पारेको छ।